अर्थतन्त्र गम्भीर मोडमा, अत्यावश्यक बाहेकका वस्तुको एलसी रोक्न राष्ट्र बैंकको कडा निर्देशन। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको भनाई, एमसीसी फेल भएको भए हामी श्रीलङ्काभन्दा चरम सङ्कटमा पुग्थ्यौँ। चापाकोटमा बन्दै गरेको स्याङ्जा पाल्पा जोड्ने निर्माणाधीन पुल भत्किँदा 8 कामदार घाइते, 2को अवस्था गम्भीर। सिन्धुलीको ग्वाङखोलामा पनि बन्दै गरेको पुल भत्कियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बोली, मलाई आफ्नै जीवनकालमा काठमाडौँबाट रेल चढेर रसुवा र दिल्ली जान मन छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले फेरि पुरानै बोली दोहोऱ्याए, प्रचण्ड कम्युनिस्ट हुन् भने म होइन। 28 वर्षीय युवती केपी ओलीको तस्बिरसहित सगरमाथा आरोहण गर्दै। चितवनका 7वटै पालिकामा तालमेल गर्ने सत्तारूढ गठबन्धनको निर्णय। कास्कीमा पनि वडा तहसम्म तालमेल गर्ने सत्तारूढ दलको निर्णय। चुनावी तालमेलमा 2074को मतका आधारमा सिट बाँडफाँड अमान्य रहने जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। झलनाथ खनालको आरोप, ओली दक्षिणपन्थीसँग साँठगाँठ गर्न खोज्दैछन्। ओलीलाई ठेगान लगाउन निर्वाचनसम्म गठबन्धन गरेर जानु परेको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। कङ्ग्रेस महामन्त्री गगन कुमार थापाको नेतृत्वमा 27 सदस्यीय घोषणापत्र तयारी समिति गठन, सदस्यमा डाक्टर आर्जु देउवा पनि। ट्रमा सेन्टरमा सफलतापूर्वक जोडियो बालकको दुई टुक्रा बनी छिनेको हात। थप 33 जनामा कोरोना संक्रमण, 89 जना निको। T20 श्रृङ्खलाको उपाधि, नेपाली युवा टिमको सुखद नतिजा, समर्थकहरू खुसी। एमसीसी परियोजना छिटो सुरु गर्नुपर्ने अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरको भनाई। श्रीलङ्काका सबै 26 मन्त्रीहरूले राजीनामा दिएपछि केन्द्रीय ब्याङ्कका गभर्नरले पनि दिए राजीनामा। श्रीलङ्कामा प्रदर्शन बढ्दै गएपछि प्रधानमन्त्रीका बुहारी र सम्धीले देश छाडेर भागे, परिवारका अन्य सदस्यहरू पनि देश छाड्दै। रुसी सैनिक फर्किएपछि युक्रेनको राजधानी किभमा 400वटा शव भेटियो, ठाउँ ठाउँमा चिहान। र ओह्रालो लागेको सेयर बजार 2500 मुनि ओर्लियो, सबै उपसमूहमा गिरावट। इन्डियन प्रिमियर लिग आइपिएलमा हैदराबादमाथि लखनऊको उत्कृष्ट पुनरागमन जित। नमस्कार, म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईँ माझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ नेपालको अर्थतन्त्रमा आएको गम्भीर मोडको प्रसङ्गबाट। नेपाल राष्ट्र बैंकले अत्यावश्यक बाहेकका वस्तुका आयातको उद्देश्यले पतित पत्र अर्थात् एलसी नखोल्न कडा निर्देशन दिएको छ। हिजो 27वटा वाणिज्य बैंकका सीईओहरूसँग आकस्मिक छलफल गर्दै केन्द्रीय बैंकले यस्तो कडा निर्देशन दिएको हो। शोधनान्तर घाटा कहाली लाग्दो अवस्थामा रहेको उल्लेख गर्दै डुब्न लागेको अर्थतन्त्र बचाउन राष्ट्र बैंकले यस्तो निर्देशन दिएको बैंकरहरूको बुझाइ छ। राष्ट्र बैंकको यो निर्देशनपछि अत्यावश्यक बाहेकका वस्तुको आयात लगभग ठप्प हुने अवस्था आएको छ। सबैभन्दा ठूलो मार गाडी विक्रेतालाई पर्ने देखिन्छ। केही समयका लागि सवारी साधन आयात ठप्प हुन सक्छ। त्यस्तै राष्ट्र बैंकले बैंकहरूलाई सिडी रेसियो मेन्टेन गर्न पनि कडा निर्देशन दिएको छ। एक्सन लिने बेला भयो भन्दै केन्द्रीय बैंकका अधिकारीहरूले सीईओहरूलाई कर्जा विस्तार तत्काल रोक्न पनि कडा निर्देशन दिएका छन्। कर्जा विस्तारलाई स्लो डाउन गरी रोक्न भनिएको छ। एक सीईओले भने अब नसम्हालिए अवस्था गाह्रो बन्दै गएको राष्ट्र बैंकको बुझाइ छ। सीईओहरूले हिजोको छलफल अर्थपूर्ण भनेका छन्। छलफलमा राष्ट्र बैंकका तर्फबाट बैंक नियमन विभागका कार्यकारी निर्देशक Devkumar Dhakal, foreign exchange department प्रमुख रामु पौडेल र रिसर्च डिपार्टमेन्ट प्रमुख डाक्टर प्रकाश कुमार श्रेष्ठको सहभागिता रहेको थियो। छलफल करिब 45 मिनेट चलेको थियो। पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले अमेरिकी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको अनुदान नेपालले अस्वीकार गरेको भए नेपाल आर्थिक रूपमा टाट पल्टिने अवस्थामा पुगिसक्ने बताउनु भएको छ। नेपालले एमसीसी अनुदान स्वीकार नगरेको भए अहिले श्रीलङ्का जस्तै आर्थिक सङ्कट भोगिरहेको अवस्थामा हुने उहाँको भनाइ छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालले आयोजना गरेको हिमालयन हाइड्रो एक्सपो 2022मा पाण्डेले यस्तो बताउनु भएको हो। हाम्रो आर्थिक परिदृश्य कहीँ न कहीँ एमसीसीसँग जोडिएको छ। एमसीसी फेल भएको भए हामी श्रीलङ्काभन्दा चरम सङ्कटमा जान्थ्यौँ, पाण्डेले भन्नुभयो। आफ्नो दल नेकपा एमाले प्रतिपक्ष भएकाले एमसीसी पास गर्ने बेलामा केही नबोलेको उहाँले बताउनुभयो। सरकारमा भएको दलले एमसीसी अनुदान स्वीकार गर्ने प्रस्ताव संसदमा लग्यो। दुई तिहाईबाटै सरकार बन्ने भएकाले त्यो पास गर्न सक्थ्यो। हामी प्रतिपक्षले पास गर्छु भन्दै दौडिँदै जान भएन, उहाँले भन्नुभयो। प्रतिपक्षले बजेट पास गर्न दिन्छ त, प्रश्न गर्नुभयो। एमसीसीको अवस्था पनि त्यस्तै हो।
पाल्पा स्याङ्जा जोड्ने निर्माणाधीन पुल भत्किँदा 8 जना कामदार घाइते भएका छन्। स्याङ्जाको चापाकोट नगरपालिका 8 प्याकलुक स्थित निर्माणाधीन दामाचौर रामपुर पाल्पा जोडिने पक्की पुल आइतबार साँझ भत्किएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जानकारी दिएको छ। प्रहरी नायब उपरीक्षक राजेन्द्र प्रसाद अधिकारीका अनुसार निर्माणको क्रममा क्रेनले फलामको बिम जोड्ने काम भइरहँदा भत्किएको हो। अचानक बिमसहित कामदारहरू खस्दा 8 जना घाइते भएका छन्। घाइते हुनेमा रौतहटका प्रेमधन पटेल, बाराका 22 वर्षीय रामनिवास कुमार पटेल, बारा हरिहरपुर 8 बस्ने 28 वर्षीय जितेन्द्र पटेल, भारत बिहारका 25 वर्षीय धनञ्जय ठाकुर, 21 वर्षीय सुजित कुमार यादव, 48 वर्षीय रघुनाथ राव, 25 वर्षीय मनुप कुमार राव र गोर्खाका 23 वर्षीय सृजन परियार रहेका छन्। घाइतेमध्ये रामनिवास कुमार पटेल र धनञ्जय ठाकुरको अवस्था गम्भीर रहेको प्रहरी नायब उपरीक्षक अधिकारीले जानकारी दिनुभएको छ। सडक डिभिजन कार्यालय पाल्पा मार्फत पुल निर्माणको जिम्मा इलाइट एसपी कम्पनीले पाएको थियो। कम्पनीका प्रतिनिधि श्याम केसीका अनुसार करिब 45% काम सम्पन्न भइसकेको थियो। यसको डिजाइन स्वीकृत हुन हामीलाई 6 वर्ष लाग्यो। हिजो बिम हाल्ने काम भइरहेको थियो। उहाँले भन्नुभयो, क्रेन अपरेटरले लोड अलि धेरै उठाएका थिए, त्यही क्रममा सबै खस्यो। उहाँका अनुसार साइटमा ठूलो क्षति नभए पनि मानवीय क्षति भएको हो। कामदारहरू 9 मिटर माथिबाट खसेका थिए। घाइतेको उपचारको सबै जिम्मा कम्पनीले लिने उहाँले बताउनुभयो। करिब 21 करोड लागतमा निर्माण भइरहेको काम केही समयपछि फेरि सुरु हुने उहाँले बताउनुभयो। यता बेमौसमी वर्षापछि सदरमुकाम सिन्धुली माडीको ग्वाङ खोलामा आइतबार राति गएको बाढीले निर्माणको अन्तिम चरणमा रहेको पक्के पुल भत्काएको छ। कमलामाई नगरपालिका वडा नम्बर 6 को माडी बजार पुछार र वडा नम्बर 5 को कारागार क्षेत्र जोड्ने 30 मिटर लामो पक्के पुल ग्वाङ खोलाको बाढीले भत्काएको हो। ढलानको तयारीमा रहेको पुलका सबै संरचना भत्काएको निर्माण कम्पनीले जनाएको छ। खोलामा पानी निकासका लागि राखिएको सानो हिमपाइप पर्याप्त नहुँदा बाढीले पुलको संरचना भत्काएको हो। पुल भत्कँदा करिब 3 करोडको क्षति भएको आकलन निर्माण कम्पनी देवी रमण जेबीका प्राविधिकले गरेका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नै जीवनकालमा सुरुङ मार्गबाट 4 मिनेटमा नुवाकोट पुग्न र रेलबाट रसुवा जाने इच्छा रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधनका क्रममा ओलीले आफूलाई आफ्नै जीवनकालमा सुरुङ मार्गबाट नुवाकोट, काठमाडौँबाट रेल चढेर रसुवा र दिल्ली जान मन लागेको बताउनु भएको छ। हामी टनेल यात्रामा प्रवेश गरेका छौँ। ड्रिङ्किङ वाटरका लागि मात्रै नभएर इरिगेसन, रोड लगायतका क्षेत्रमा हामी टनेल युगमा प्रवेश गरिसकेका छौँ। अब हामी पहाड छेडेर पारिपट्टि बाटो निकाल्छौँ। उहाँले भन्नुभयो, म केही दिनमा नुवाकोट जाँदैछु। टोखा छ अरे छेड्नै पाइएन। छेड्न पाएको भए म 4 मिनेटमै नुवाकोट पुग्ने थिएँ। अहिले नुवाकोट पुग्न मलाई 2.5 घण्टा लाग्नुपर्ने हुन्छ। टोखाबाट नुवाकोट 4 मिनेटमा फुत्त पुगिन्थ्यो नि, तर त्यो हुन सकेन। मलाई आफ्नै जीवनकालमा सुरुङ मार्गबाट नुवाकोट, काठमाडौँबाट रेल चढेर रसुवा र दिल्ली जान मन छ। यस्तै फरक प्रसङ्गमा उहाँले वामपन्थीको परिभाषा बुझ्न नसक्दा समस्या भएको बताउनु भएको छ। सोमबार एमाले निकट प्रगतिशील इन्जिनियर्स एसोसिएसनको 9औं अधिवेशनमा वामपन्थी भन्ने बित्तिकै प्रचण्ड सम्झिँदा समस्या भएको अध्यक्ष ओलीले बताउनु भएको छ। उहाँले भन्नुभयो, म त वामपन्थी त हुनै सक्दिनँ, वामपन्थी उसले बुझेकै छैन। अलिकति के भो त वामपन्थी भन्ने बित्तिकै प्रचण्ड सम्झिन्छन्, अनि कसरी हुन्छ, हुने कुरै भएन। अध्यक्ष ओलीले यसअघि बोलेको कुरा पुनः दोहोऱ्याउनु भयो। उहाँका अनुसार यदि प्रचण्ड कम्युनिस्ट हुन् भने आफू ओली कम्युनिस्ट होइनन्। मैले पोहोर परार एकपटक भनेको थिएँ, यदि प्रचण्ड भन्ने मान्छे कम्युनिस्ट हुन् भने म कम्युनिस्ट होइन। म कम्युनिस्ट हुँदा प्रचण्ड कम्युनिस्ट हुनै सक्दैनन्, यो त सम्भव नै छैन नि। एमाले अध्यक्ष केपी शर्मा ओली सम्बन्धी एक थप प्रसङ्ग, इलामकी 28 वर्षीय युवतीले यही मे महिनामा सगरमाथा आरोहण गर्ने भएकी छन्। इलामको सूर्योदय नगरपालिका 10 की युवन्तिका तामाङले अप्रिल 5 देखि मे 29 सम्म विश्वको अग्लो शिखर सगरमाथा आरोहण गर्ने भएकी हुन्। नेकपा एमाले निकट युवा संघकी केन्द्रीय सदस्य रहेकी तामाङ अहिले इलाइट हिमालयन स्पिड ट्रेक मार्फत आरोहणको तयारी गरिरहेकी छन्। युवा संघका इलाम इन्चार्ज एवं केन्द्रीय सदस्य निरज पौडेलका अनुसार सगरमाथाको लोबुचे पिकसम्मको 6119 मिटरको उचाइको आरोहण गरेर फर्किएकी उनमा सगरमाथा पुग्ने उत्साह देखिएको थियो। तामाङले एमाले अध्यक्ष केपी शर्मा ओलीको तस्बिरलाई समेत सगरमाथाको शिखरमा पुर्याउने बताएकी छन्। त्यसका लागि उनले ओलीलाई भेटेर उनको तस्बिर सहितको झण्डा समेत लिइसकेकी छन्। युवा संघको झण्डा र ओलीको तस्बिर अंकित झण्डा एकसाथ फहराउनेछिन्, युवा संघका केन्द्रीय सदस्य पौडेलले भने।
सत्तारूढ गठबन्धनमा रहेका 5 दलले आगामी स्थानीय तहको चुनावमा सबै पालिकामा तालमेल गर्ने भएका छन्। सोमबार कंग्रेसका चितवन सभापति राजेश्वर खनालको अध्यक्षतामा बसेको गठबन्धनको बैठकले चितवनका 7वटा पालिकामा तालमेल गर्ने निर्णय गरेको हो। बैठकले सबै स्थानीय तह र जिल्ला समन्वयन समितिको चुनावमा पनि तालमेल गर्ने निर्णय गरेको हो। जिल्लाका 7वटा पालिकामा गठबन्धनका दलहरूको बैठक बसेर संयन्त्र निर्माण गरिने पनि सोमबारको बैठकपछि जारी संयुक्त विज्ञप्तिमा भनिएको छ। संयुक्त संयन्त्रको संयोजनको जिम्मा भने नेपाली कंग्रेसका पालिका सभापतिलाई दिने निर्णय गरिएको छ। चितवनका अन्य पालिकामा खासै विवाद नभए पनि भरतपुर महानगरपालिकामा भने कंग्रेस र माओवादी केन्द्र दुवैले दावी गरेका छन्। सत्तारूढ दलहरूबीच चुनावी गठबन्धन भए पनि नेपाली कंग्रेस चितवनले भरतपुर महानगरपालिकामा आफ्नो दलले मेयर पद पाउनुपर्ने अडान राख्दै आएको छ। यता आसन्न स्थानीय तहको निर्वाचनमा सत्तारूढ गठबन्धनका 5 दलले कास्कीका 5 स्थानीय तह र ओडामा सहकार्य गर्ने निर्णय गरेका छन्। केन्द्रीय गठबन्धनमा रहेका कास्कीमा क्रियाशील राजनीतिक दलको नेतृत्वको सोमबार बसेको संयुक्त बैठकले 5 पालिका र 72वटै ओडामा गठबन्धन गर्ने निर्णय गरेको हो। नेपाली कंग्रेस कास्कीका सभापति किशोर दत्त बरालको अध्यक्षतामा बसेको बैठकले कास्कीका 5वटा पालिका र समन्वयन समितिमा पनि तालमेल गर्ने निर्णय गरेको एकीकृत समाजवादीका कास्की अध्यक्ष धनराज आचार्यले जानकारी दिनुभयो। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सत्ता गठबन्धनमा आबद्ध दलहरूबीच 2074 सालको मतका आधारमा स्थानीय चुनावको सिट बाँडफाँड मान्य नहुने बताउनु भएको छ। रूपन्देहीको सुद्योधनमा आयोजित पार्टी प्रवेश एवं आमसभालाई सम्बोधन गर्दै भट्टराईले आफ्नो पार्टी 2078 सालमा बनेकाले 2074 सालको मतका आधारमा हुने बाँडफाँड स्वीकार्य नहुने बताउनु भएको हो। संविधान र व्यवस्था बचाउन गठबन्धन गरेका हौँ, सम्मानजनक सिट दिए मानिन्छ, बेइमानी हेप्ने र चेप्ने काम भयो भने विकल्प सोच्छौँ। भट्टराईले भन्नुभयो, हाम्रो पार्टी देशलाई विकल्प दिने गरी भर्खरै बनेको भविष्यमुखी पार्टी हो। 2074 सालको मतको कुरा स्वीकार्य हुन्न। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दक्षिणपन्थी अवसरवादतर्फ लागेको आरोप लगाउनु भएको छ। सोमबार दाङमा नेकपा एकीकृत समाजवादीको प्रशिक्षण भेलालाई सम्बोधन गर्दै खनालले भन्नुभयो, ओलीले एमालेलाई सुरुदेखि नै दक्षिणपन्थी अवसरवादीसँग साँठगाँठ गरेर अगाडि बढाउन खोजेका थिए। ओलीले नेकपा एमालेलाई वैचारिक रूपमा विभाजित गर्दै दक्षिणपन्थीको बाटोमा अगाडि बढाएको उहाँको दावी छ। स्थानीय चुनावमा उहाँले लोकतान्त्रिक समाजवादी पार्टी, लोसपा, राप्रपा र जनमत पार्टी लगायतका दक्षिणपन्थी शक्तिसँग तालमेल गरेर अगाडि बढ्न खोजेको टिप्पणी गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका खनालले दुई पटक संसद विघटन जस्ता संविधान विरोधी कार्य गर्दै ओली नेपालको कम्युनिस्ट आन्दोलनको सबैभन्दा ठूलो वैचारिक अवरोधको रूपमा खडा भएको समेत आरोप लगाउनुभयो। यता गठबन्धन दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भारत भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय जनता पार्टीको कार्यालयमा पुगेको विषयलाई लिएर असन्तुष्टि व्यक्त गर्नुभएको छ। विराटनगर विमानस्थलमा सोमबार सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपालले मुलुकको प्रतिनिधित्व गर्दै कुनै देशको भ्रमणमा जाँदा प्रधानमन्त्रीले त्यहाँको एउटा पार्टीको कार्यालयमा पुग्नु ठिक नभएको बताउनुभयो। म पनि प्रधानमन्त्री भइसकेको व्यक्ति हुँ। देशको प्रतिनिधि भएर बाहिरी मुलुकको भ्रमणमा जाँदा दलको कार्यालयमा जानु उचित होइन। उहाँले भन्नुभयो, पार्टीगत भ्रमणमा जाँदा भाजपाको कार्यालय पुगेको भए ठिकै हुन्थ्यो। प्रधानमन्त्रीको यो काम व्यक्तिगत रूपमा मलाई ठिक लागेन। उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मुलुककै लागि घाँडो भएको समेत बताउनुभयो। मुलुक, लोकतन्त्र, संविधान र जनताकै निम्ति ओली घाँडो हुन्। उहाँले भन्नुभयो, ओली परिवर्तनका विरोधी हुन्। आगामी निर्वाचनमा वामपन्थीको नाममा ओली जस्तो बर्को ओढेकालाई पराजित गर्नुपर्ने उहाँको भनाइ थियो। ओलीलाई ठेगान लगाउनकै लागि आसन्न स्थानीय तह निर्वाचनमा मिल्नेसम्म गठबन्धन गरेर अगाडि बढ्न तयार रहेको बताउनु भएको छ। आवश्यकताका आधारमा कहाँसम्म मिल्छ त्यहाँसम्म गठबन्धन हुन्छ उहाँले भन्नुभयो। तर गठबन्धनका सवालमा कंग्रेसभित्र स्पष्ट दुई धार देखिएको छ। नेपालले गठबन्धन गर्नुपर्छ भन्नेलाई सँगै लैजानु पर्ने र नगरौं भन्नेलाई एक्लै हिँड्न दिनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, गठबन्धन गर्न हुँदैन भन्नेलाई एक्लै हिँड्न दिनुपर्छ। नेपाली कंग्रेसले महामन्त्री गगन थापाको संयोजकत्वमा 27 सदस्यीय स्थानीय तह निर्वाचन 2079 घोषणापत्र तयारी समिति गठन गरेको छ। नेपाली कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको फागुन 3 गतेको निर्णय अनुसार सभापति शेरबहादुर देउवाले महामन्त्री थापाको संयोजकत्वमा 27 जना सदस्य मनोनित गर्नुभएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। समितिमा सभापति पत्नी डाक्टर आर्जु राणा देउवा, मधु आचार्य, प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल लगायतका सदस्य छन्।
इलामको फाकफोकथुम गाउँपालिका उपाध्यक्ष सरस्वती सरु राईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। स्थानीयलाई कुटपिट तथा अभद्र व्यवहार गरेको आरोपमा जाहेरी परेपछि उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी प्रमुख एसपी महेन्द्र कुमार श्रेष्ठका अनुसार आफू विरुद्ध जाहेरी परेपछि उपाध्यक्ष राईले आत्मसमर्पण गरेकी हुन्। उनलाई जिल्ला प्रहरी कार्यालय इलाममा राखिएको छ। फाकफोकथुम 1 का कृष्णबहादुर खड्कालाई उपाध्यक्ष राईले चैत 18 गते अध्यक्ष रामकुमार श्रेष्ठको निवासमा पसेर मुक्का प्रहार गरेको आरोप छ। गाउँपालिकामा मौसमी कामदार कोरिया पठाउने विषयमा प्रतिनिधि र छनौटमा नपरेका स्थानीय युवाहरूबीच विवाद बढेको थियो। आफूमाथि मादक पदार्थ पिएर अश्लील शब्दसहित गालीगलोच गरेपछि आफूले हात छाड्नु परेको उपाध्यक्ष राईले बताउँदै आएकी छन्। फागुन 9 गते साँझ करिब 7:30 बजेतिर धनुषाको जटई गाउँका 5 वर्षीय कुलदीप मण्डल आफ्ना 3 जना साथीहरूसँग घर नजिकै खेल्दै थिए। खेल्ने क्रममा उनीहरूले घाँस काट्ने मेसिन देखे। कुलदीप त्यही घाँस काट्ने मेसिनमा हात छिराउन पुगे। अर्का बालकले मेसिनको स्विच अन गर्दा क्षणभरमै उनको दायाँ हातको नाडीभन्दा मुनिको भाग चुटियो। कुलदीपका बुबा नवीन मण्डलका अनुसार बालकको हात पुरै छिनेपछि दुई पटक आफै जोड्ने प्रयास पनि गरेका रहेछन्। चुडिएको हात जोड्न खोजेछ, नभएपछि हातको टुक्रा त्यहीँ फालेर करिब 2 किलोमिटर टाढा रक्ताम्य भएर घरतर्फ फर्कियो। घर पुगेपछि भाइले काटिएको ठाउँमा गएर हातको टुक्रा खोजेर ल्याएछ। त्यसपछि अस्पताल लागेछन्। कुलदीपका काकाले हातको टुक्रासहित उनलाई जनकपुर प्रादेशिक अस्पताल लगे। अस्पतालमा चिकित्सकले हात जोडिन सक्ने बताएपछि हातको टुक्रा आइस बक्समा हालेर त्यही दिन साँझ प्लेनमा काठमाडौँको राष्ट्रिय ट्रमा सेन्टर पठाइयो। ट्रमा सेन्टरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रमोद जोशीले सोही दिन 11:30 बजेतिर शल्यक्रिया सुरु भएकोमा सम्पन्न हुन 15 घण्टा लागेको बताउनुभयो। शल्यक्रिया आफैमा जटिल थियो, त्यसमाथि 5 वर्षको बालकलाई 15 घण्टासम्म बेहोस बनाएर राख्नु चुनौतीपूर्ण थियो। तर टिमवर्कका कारण सफल शल्यक्रिया भयो। अहिले बालकको स्वास्थ्यमा सुधार आइसकेको छ। रिकन्स्ट्रक्टिभ प्लास्टिक सर्जरीबाट एक महिना अगाडि नै शल्यक्रिया गरिएको भए पनि बालकको अवस्थाबारे अस्पतालले आइतबार मात्र सार्वजनिक गरेको हो। कहिलेकाहीँ शल्यक्रिया गरेको 2 हप्तापछि जोडिएको भागले काम नगर्ने हुन सक्छ, हातमा संक्रमण हुने, कालो हुँदै जाने, पाक्ने हुन सक्छ। त्यसैले पूर्ण रूपमा सफल भएपछि मात्र सार्वजनिक गरेका छौँ। शल्यक्रियामा प्लास्टिक सर्जकको टोलीमा doctor Piyush Dahal, doctor Pashupati Babu Pokharel, doctor Apar Lamichhane, doctor Niran Maharjan, doctor Manish Devkota, doctor Ajay Devkota, doctor Anurag Jay Thapa रहेका थिए भने एनेस्थेसियामा doctor Rupesh Yadav, doctor Devendra Ghimire, doctor Surendra Maharjan, doctor Sharad Khakurel, नर्समा सुरक्षा लावती, कविता राज्यलक्ष्मी शाह र सुदीक्षा श्रेष्ठको टोली खटिएको थियो। डाक्टर पोखरेलका अनुसार दुर्भाग्यवश हात तथा औँला चुडिएमा कम्तीमा 6 घण्टाभित्र अस्पतालमा ल्याइसक्नुपर्छ। हात चुडिएको खण्डमा 6 देखि 8 घण्टा हो। 6 घण्टा कट्न दिनुहुन्न, किनभने रगतको नसा खुम्चिएपछि जोड्न गाह्रो हुन्छ। चुडिएको टुक्रालाई जोगाउन चिसो कपडाले बेरेर प्लास्टिकको झोलामा हाली बरफ भएको बक्समा हाल्नुपर्छ, उहाँले भन्नुभयो। सोमबार ट्रमा सेन्टरको प्लास्टिक वार्डको बेड नम्बर 624 मा पुग्दा कुलदीप मोबाइलमा गीत हेर्दै थिए। उनको घाउ निको हुँदै गएको उनका बुबा नवीनले बताए। उनले आफ्नो छोरालाई चिकित्सकले सिकाए बमोजिम हातका औँलाहरू चलाउन सिकाइरहेका छन्। नवीन भारतको दिल्लीमा मजदुरी गर्दै आएका छन्। घटनाको 3 दिनपछि नेपाल फर्किएका नवीन भन्छन्, छोराको हात जोडियो, निको हुन लागेको देख्दा खुसी लागेको छ, अहिले धेरै राम्रो भएको छ। हिजो नेपालमा थप 33 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार 2942 जनाको PCR परीक्षण गर्दा 32 जना र 2117 जनाको एन्टिजेन परीक्षण गर्दा 1 जना गरी 33 जनामा संक्रमण पुष्टि भएको हो। नेपालले घरेलु मैदानमा एक वर्षपछि त्रिकोणात्मक श्रृङ्खलाको उपाधि हात पारेको छ र यो उपाधि हात पार्ने टोलीमा अधिकांश युवा छन्। अनुभवी र सिनियर खेलाडी नरहेको टिमले पनि 5 खेलमा अभिजित रहँदै उपाधि उचाल्यो। कोरोना महामारीका कारण रोकिएको खेलकुद पुनः सुरु भएपछि घरेलु मैदानमा पहिलो उपाधि उचाल्न पाएका कप्तान सन्दीपको सुखद सुरुवातको रूपमा यसलाई लिइएको छ। यो उपाधि नेपाली क्रिकेट टिमको भविष्यको राम्रो सुरुवात रहेको कप्तान लामिछाने तथा प्रशिक्षक पुबुदु दशनायके बताउँछन्। नेपाली क्रिकेटले राम्रो दिशा लिँदैछ, यो एउटा सुरुवात हो, प्रशिक्षक दशनायकले भने। कप्तान सन्दीपले यो उपाधिलाई नेपाली क्रिकेटको भविष्यमा आउने सफलताको प्रतीक भनेका छन्। पुरै प्रतियोगिता राम्रो खेल्यौं, भविष्यको सफलताको यो राम्रो सुरुवात हो, खेलपछिको पत्रकार सम्मेलनमा उनले भने। सबै खेलाडीले मन लगाएर खेलेका कारण यो सम्भव भएको उनले बताए। मैले मात्र गरेर केही भएको होइन, सबै खेलाडीले आफ्नो जिम्मेवारी पूरा गरेकाले सहज भयो।
नेपालको अहिलेको टोली नयाँ छ। युवा पुस्ताले भरिपूर्ण यो टिमको भविष्य उज्जवल रहेको प्रशिक्षक दशा नायकले बताउँछन्। यो युवा टिम निकै मेहनती र लगनशील छ। उनले भने, यो टिमको भविष्य निकै उज्जवल छ। नयाँ खेलाडी तर प्रदर्शन उत्कृष्ट रह्यो। उनले देव खनाल र अदिल अन्सारीले कम उमेरमा निकै परिपक्व खेल प्रदर्शन गरेको बताए। उनले भने, यी दुई खेलाडीले भविष्यमा नेपाली क्रिकेटलाई धेरै माथि लैजान्छन्। त्रिकोणात्मक टी20 श्रृङ्खलामा दिपेन्द्र सिंह एरीको अलराउन्ड प्रदर्शनको निकै तारिफ भयो। समर्थकको हुटिङ, कप्तान र प्रशिक्षकले गरेको तारिफले उनको अलराउन्ड प्रदर्शनको मूल्याङ्कन देखिन्थ्यो। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा शतक पूरा गरेका उनी 1000 रन पूरा गर्ने पहिलो खेलाडी पनि बने। श्रृङ्खलामा 255 रन बनाएका उनले 7 विकेट लिएको प्रशिक्षक दशा नायकले म्याच विनरको संज्ञा दिए। नेपाली क्रिकेट टिममा दिपेन्द्र एकदमै महत्त्वपूर्ण खेलाडी हो। उसले यो श्रृङ्खलामा गरेको अलराउन्ड प्रदर्शन एकदमै सराहनीय छ। दिपेन्द्रलाई कुन खेल कसरी खेल्ने राम्रोसँग थाहा छ। कप्तान सन्दीप लामिछाने दिपेन्द्रको प्रदर्शनले नै उपाधि उचाल्न सकेको बताउँछन्। उनले भने, दिपेन्द्रको खेलले गर्दा आजको खेल हाम्रो हातमा आयो। करण र दिपेन्द्रको इनिङ्स निकै भाग्यशाली साबित भयो। प्रशिक्षक दशा नायकले घरेलु मैदानमा जित हात पारेपछि उपाधि समर्थकलाई समर्पित गरेका छन्। उनले जितपछिको पत्रकार सम्मेलनमा भने, हाम्रो राम्रो नराम्रोमा जहिले पनि हामीलाई साथ दिन आउने नेपाली समर्थकलाई यो उपाधि समर्पित गर्न चाहन्छु। खेलको बेला हजारौंको संख्यामा आएका समर्थकलाई उनले विशेष धन्यवाद स्वरूप उपाधि समर्पित गरेका हुन्। विश्वकप छनौट हुन नसकेर निराश समर्थकलाई यो उपहार रहेको उनले बताएका छन्। अर्थमन्त्री जनार्दन शर्मा प्रभाकरले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजनाको कार्यान्वयन प्रक्रिया छिटो अगाडि बढाउनु पर्ने बताउनु भएको छ। एमसीसीको deputy vice president Jonathan A Brooks, एमसीसीका नेपाल स्थित राष्ट्रिय निर्देशक निमित्त सञ्जय पौडेल, नेपाल स्थित अमेरिकी दूतावासका राजनीतिक विशेषज्ञ रोजी कटेल र अर्थ मन्त्रालयका प्रतिनिधिहरू बीचको भर्चुअल बैठकमा मन्त्री शर्माले परियोजनाको कार्यान्वयन अवधि एक वर्ष बाँकी भए पनि त्यति ढिला गर्न नहुने बताउनु भएको छ। एक वर्ष कार्यान्वयन अवधि मेरा लागि धेरै लामो समय हो। उहाँले भन्नुभयो, हामी छिटोभन्दा छिटो काम सुरु गर्न चाहन्छौँ। त्यसका लागि एमसीसीले पनि आवश्यक तयारी गरोस् भन्न चाहन्छु। संसदबाट एमसीसी अनुमोदन गर्ने प्रक्रियामा केही समस्या देखिए पनि कार्यान्वयनको चरणमा गएपछि कुनै पनि समस्या आउन नदिने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। आर्थिक सङ्कटमा फसेको श्रीलङ्काको केन्द्रीय ब्याङ्कका गभर्नर अजित निर्भाड काब्राले राजीनामा दिएका छन्। गभर्नर काब्राले राष्ट्रपति गोटाबाया राजापाक्से समक्ष राजीनामा बुझाएका हुन्। उनले ट्विट गर्दै भनेका छन्, देशका सबै क्याबिनेट मन्त्रीहरूको राजीनामालाई ध्यानमा राख्दै मैले पनि गभर्नर पदबाट राजीनामा दिएको छु। यता श्रीलङ्कामा सरकार विरोधी प्रदर्शन चर्किँदै गइरहेको छ। आइतबार राति अबेर श्रीलङ्काका सबै 26 मन्त्रीहरूले तत्काल लागू हुने गरी सामूहिक राजीनामा दिएका थिए। शिक्षा मन्त्री तथा संसदीय दलका नेता दिनेश गुणवर्धनाले प्रधानमन्त्री महिन्द्र राजापाक्से सम्बन्धी मन्त्रीपरिषदका सबै मन्त्रीहरूको सामूहिक राजीनामा बुझाएका थिए। तर उनले यो सामूहिक राजीनामाको कुनै कारण खुलाएका छैनन्। यता सरकार विरोधी प्रदर्शन चर्किँदै गइरहेको छ। आर्थिक सङ्कटसँगै खाद्यान्न, इन्धन र औषधि अभावका कारण सुरु भएको सरकार विरोधी प्रदर्शन चर्किँदै गइरहेको छ। प्रदर्शन रोक्न सरकारले कर्फ्यू आदेश जारी गरे पनि कैयौं सहरमा उल्लङ्घन भएको छ। राजधानी कोलम्बोमा प्रदर्शनकारी र सरकारी फौजबीच झडपहरू भइरहेका छन्। कन्डी सहरमा प्रहरीले दर्जनौं अश्रु ग्यास र पानीको फोहोरा प्रहार गरेको बीबीसीले जनाएको छ। सरकार विरोधी प्रदर्शन अनियन्त्रित बन्दै गएपछि राष्ट्रपति गोटाबाया राजापाक्सेले 36 घण्टाका लागि जारी गरेको कर्फ्यू अवधि स्थानीय समय अनुसार सोमबार बिहान 6 बजे सकिएको छ। सम्बन्धित निकायबाट लिखित अनुमति बिना सडक, उडान, रेल तथा समुद्री क्षेत्रमा जान रोक लगाइएको छ भने फेसबुक, ट्विटर, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल बन्द गराइएको छ। श्रीलङ्काको राजनीतिक र आर्थिक स्थितिमा सुधार भइरहेको छैन। यो देशमा न त खाद्यान्न पाइन्छ न त पेट्रोल पम्पमा इन्धन पाइन्छ। प्रधानमन्त्री महिन्द्र राजापाक्सेको पुरै मन्त्री परिषदले राजीनामा बुझाएको छ र त्यहाँको सरकारमा नयाँ अनुहार ल्याउने प्रयास भइरहेको छ। यसैबीच एक महत्त्वपूर्ण घटनाक्रममा प्रधानमन्त्री महिन्द्र राजापाक्सेको परिवारका सबै सदस्यले देश छाडेका छन्। श्रीलङ्काको प्रमुख पत्रिका डेली मिररको रिपोर्ट अनुसार महिन्द्र राजापाक्से सरकारमा मन्त्री रहेका नमल राजापाक्सेकी श्रीमती लामिनी राजापाक्सेका पिता पनि श्रीलङ्का छाडेर अन्य देशमा गएका छन्। कुन देशमा गएका हुन् भन्ने स्पष्ट छैन, तर सरकार विरुद्ध बढ्दो विरोध र जनताको आक्रोशका बीच सबैले देश छाडेका छन्।
प्रधानमन्त्री महिन्द्र राजापाक्सेको परिवारका कुल 9 जना देश छाडेर अज्ञात स्थानमा गएको स्रोतले जनाएको छ। स्रोतका अनुसार ती सबै सदस्य अप्रिल 3 का दिन बिहान देश छाडेका हुन्। अन्य दुई बुहारीले पनि देश छाडेका छन् वा छैनन् भन्ने अझै स्पष्ट भइसकेको छैन। श्रीलङ्कामा धेरै दिनदेखि हल्ला चलिरहेको छ कि प्रधानमन्त्रीको परिवारसँग सम्बन्धित व्यक्तिहरू श्रीलङ्का छाडेर बाहिर जान सक्नेछन्। रुसी सेना फर्किएपछि किभ क्षेत्रमा नागरिकहरूको शव यत्रतत्र छरिएको अवस्थामा फेला परेको छ। अहिलेसम्म कम्तीमा 400 युक्रेनी नागरिकको शव फेला परेको छ। द्वन्द्वग्रस्त क्षेत्रको भग्नावशेषमा खोजी तथा उद्धार कार्य जारी रहेकाले मृतकको संख्या अझै बढ्न सक्ने आकलन गरिएको छ। युक्रेनी अधिकारीहरूका अनुसार रुसी कब्जामा परेका बुचा र होस्टोमेलका स्थानीय बासिन्दालाई खोज्ने प्रयास जारी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सो सहरमा सामूहिक चिहान पनि फेला परेको छ। शव चिहानभित्र थुपारेर राखेको अवस्थामा फेला परेको छ। त्यस क्षेत्रमा 300 भन्दा बढीको शव हुन सक्ने अधिकारीहरूले जनाएका छन्। दिमित्रो कुलेबाले किभको उत्तर पश्चिमी भागमा रहेको बुचामा भएको हत्याको अनुसन्धान गर्न अन्तर्राष्ट्रिय फौजदारी अदालतलाई आग्रह गरेका छन्। कुलेबाले रुसी सेनाको क्रोधमा नागरिकलाई मारेको आरोप लगाउनु भएको छ। नागरिकको हत्याको निन्दा गर्दै युद्ध अपराधको लागि जवाबदेहिता र अनुसन्धानको लागि आह्वान गरेका छन्। यता रुसले भने मृतकको तस्बिरलाई नक्कली भन्दै अस्वीकार गरेको छ। विश्वकै धनी व्यक्ति एलन मस्कले सामाजिक सञ्जाल ट्विटरको झन्डै 3 अर्ब अमेरिकी डलर बराबरको सेयर किनेका छन्। ट्विटरको कुल सेयरको 9.2% सेयर मस्कको नाममा पुगेको छ। मस्क ट्विटरका मुख्य सेयर होल्डर बनेका छन्। मस्कले सेयर किनेको समाचार बाहिरिएसँगै ट्विटरको सेयर मूल्य बढेको छ र उनको लगानी 3 अर्ब 60 करोड डलर पुगेको छ। मस्कको ट्विटरमा 8 करोड फलोवर रहेका छन्। सेयर बजारको परिसूचक नेप्से 2500 अङ्कमुनि झरेको छ। कारोबार रकम 1 अर्ब 58 करोडमा खुम्चिएको छ। सोमबार 14.88 अङ्कले घटेर नेप्से 2498मा कायम भएको छ। 164को घट्यो, 12को स्थिर रह्यो। सबै उपसमूहमा गिरावट आएको छ। ब्याङ्किङ 4, विकास ब्याङ्क 24, फाइनेन्स 23, निर्जीवन बिमा 200, अन्य 20 र व्यापार उपसमूह 32 अङ्कले घटे। दुई कम्पनी राष्ट्र उत्थान लघुवित्त र नेस्टो लघुवित्तको मूल्य 10%ले बढ्यो। इमर्जिङ नेपालको 9%ले बढ्यो। कारोबार रकमका आधारमा emerging Nepal, Nabil bank, Surya finance, Arun valley hydro power र टेलिकम क्रमशः अगाडि रहे। तीव्र गतिका बलर आवेश खानको उत्कृष्ट बलिङको सहयोगमा लखनऊ सुपर जायन्टले इन्डियन प्रिमियर लिग IPL 2022मा सनराइजर हैदराबादमाथि 12 रनको उत्कृष्ट पुनरागमन जित हात पारेको छ। 170 रनको विजयी लक्ष्य पछ्याएको हैदराबादले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 157 रन बनायो। हैदराबादका राहुल त्रिपाठीले 30 बलमा 5 चौका र 1 छक्का सहित सर्वाधिक 44 रन बनाए। निकोलस पुरनले 24 बलमा 3 चौका र 2 छक्का सहित 34 रनमा आउट भए। हैदराबादलाई जितको लागि अन्तिम 18 बलमा 33 रन चाहिएको थियो। हातमा 6 विकेट थियो। आवेश खानको 18औं ओभरको पहिलो बलमा पुरनले छक्का प्रहार गरे। दोस्रो बल डट गरे। तेस्रो बलमा पुरन लङ अफमा दीपक हुड्डाबाट क्याच भए। लगतै अर्को बलरमा Abdul Samad wicket keeper Quinton डिककबाट out भएपछि लखनऊले खेलमा उत्कृष्ट पुनरागमन गरेको थियो। हैदराबादले अन्तिम 17 बलमा 14 रन जोड्दै 5 विकेट गुमाएपछि जित नजिक पुगेर हारेको हो। अभिषेक शर्मा 13, एडन मार्करम 12, केन विलियमसन 16, वासिङटन सुन्दर 18 र रोमरियो सेफर्ड 8 रनमा आउट भए। लखनऊका तीव्र गलर आवेश खानले 4 ओभरमा 24 रन खर्चेर 4 विकेट लिए। कुणाल पाण्डेले 4 ओभरमा 27 रन खर्चेर 2 विकेट लिए। जेसन होल्डरले 4 ओभरमा 34 रन खर्चेर 3 विकेट लिए। यसअघि डिवाई पाटिल स्पोर्ट्स एकाडेमी मुम्बईमा टस हारेर पहिला ब्याटिङ गरेको लखनऊले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 169 रन बनाएको थियो। लोकेश राहुलले 50 बलमा 6 चौका र 1 छक्का सहित सर्वाधिक 68 रन बनाए। मध्यक्रमका दीपक हुड्डाले 33 बलमा 3 चौका र 3 छक्का सहित 51 रन जोडे। ओपनर क्विन्टन डिकक र एभिन एभिसलाई स्पिनर वासिङटन सुन्दरले 1-1 रनमा आउट गरेका थिए। मनिष पाण्ड्या पनि 10 बलमा 1 चौका र 1 छक्का सहित 11 रनमा आउट भए। खराब सुरुवात गरेको लखनऊलाई चौथो विकेटका लागि हुड्डा र राहुलले 87 रनको साझेदारी गर्दै इनिङ उकासेका थिए। आयुष बोधनी 19, कुणाल पाण्डेले 6 र जेसन होल्डरले 8 रन बनाए।
हैदराबादबाट वासिङटन सुन्दरले 4 ओभरमा 28 रन खर्चेर 2 विकेट लिए। नटराजले 4 ओभरमा 26 रन खर्चेर 2 विकेट लिए। रोमारियो सेफर्डले 4 ओभरमा 42 रन खर्चेर 2 विकेट। हैदराबाद पहिलो खेलमा राजस्थानसँग 61 रनले पराजित भएको थियो। हैदराबादले अब शनिबार चेन्नई सुपर किङ्ससँग खेल्नेछ। लखनऊ पहिलो खेलमा गुजरात टाइटन्ससँग 5 विकेटले पराजित भएको थियो। चेन्नई सुपर किङलाई 6 विकेटले हराएको थियो। लखनऊ अब बिहिबार दिल्ली क्यापिटल्ससँग खेल्नेछ।